फार्ममा आएकै अब जानु। अब माउहरूलाई, बच्चाहरूलाई सबैलाई रेडी गरेर म चाहिँ फार्ममा आइसक्यो। अब बच्चाको माउहरू अनि हाम्रो बच्चाहरू राम्रो भयो। अब भटाभट अर्डर गर्नु है तपाईँहरू। है तर है।
भयो भयो, पानी मात्र हालिदेऊ।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियो एन्ड भ्लगमा। साथीहरू, अहिले चाहिँ म आफ्नै किचनमा छु है। अनि योभन्दा अघिल्लो भिडियो हजुरहरूले हेरि नै सक्नुभयो है। एकदम धेरै साथ सपोर्ट दिनुभएको छ, माया गरिदिनु भएको छ। आशा छ यो भिडियोलाई पनि एकदमै धेरै माया गरिदिनु हुनेछ अनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने कुरा चाहिँ एकदमै धेरै मैले विश्वास लिएको छु। अनि साथीहरू, च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने पनि सब्सक्राइब पनि गरेर हेल्प गरिदिनु होला है। तपाईँहरूले सोध्नु मन लागेको कुराहरू कमेन्ट्समा भनिदिनु होला भन्न चाहन्छु। अनि योभन्दा अघिल्लो भिडियोतिर चाहिँ कति एक दुईजना साथीहरूले चाहिँ, धेरैले त होइन, एक दुईजना साथीहरूले चाहिँ अलिकति गुनासो गर्नुभएको थियो, कमेन्ट्सको रिप्लाई आएन आएन भनेर। मैले म्याक्सिमम् कमेन्ट्सको रिप्लाई चाहिँ कति कमेन्ट्सको रिप्लाईहरू चाहिँ मेरो भिडियो के अरे तपाईँहरूले कमेन्ट्स गर्नुहुन्छ नि, कमेन्ट्समा नै रिप्लाई गरिराखेको हुन्छु। कति साथीहरूले हेर्नुहुन्छ, कति साथीहरूले हेर्नुहुन्न है। यदि नहेर्नुहुने साथीहरूले चाहिँ तपाईँले जुन कमेन्ट्स गर्नुभएको छ होइन, त्यो कमेन्ट्समा चाहिँ मैले रिप्लाई दिएको छु, त्यो पनि हेर्न नछुटाउनु होला भन्न चाहन्छु। अनि त्यसपछि मैले भिडियोमा पनि भनिराखेको हुन्छु, भिडियोलाई पनि अन्तिमसम्म चाहिँ हेरेर साथ दिनु होला है, किनभने तपाईँहरूको कमेन्ट्सको रिप्लाई मैले भनिराखेको हुन्छु है। त्यो भएर चाहिँ भिडियोलाई अलिकति तपाईँहरूको कमजोरी कहाँनिर देखियो भन्दाखेरि चाहिँ मैले तपाईँहरूले चाहिँ सोध्नुभयो अनि ठ्याक्कै तपाईँहरूले 2-4 मिनटको भिडियो हेर्दैमा त तपाईँहरूको कमेन्ट्सको रिप्लाई त पाइहाल्दैन नि त होइन। त्यो भएर चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले जुन कमेन्ट्स गर्नुभएको छ कमेन्ट्सको रिप्लाईमा पनि गएर हेर्नु होला, मैले कति कमेन्ट्सहरू चाहिँ रिप्लाईमा पनि दिएको छु। अनि भन्दै साथीहरू, आशा छ यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनु होला। तपाईँहरूको माया आशीर्वादले चाहिँ मलाई एकदमै धेरै भिडियो बनाउन चाहिँ एकदमै धेरै इच्छा जागेको छ है, हजुरहरूको साथ सपोर्टले गरेर। सो त्यसै बावजुद मैले फेरि अर्को भिडियो पनि स्टार्ट गरिसकेको छु। हजुरहरूलाई अहिले हालको फार्मको हालको अवस्थाहरू तपाईँले योभन्दा अघिल्लो भिडियोमा देखिसक्नु भएको छ। अनि हामीले चाहिँ बच्चा र माउ छुट्याइसकेपछि चाहिँ बच्चालाई चाहिँ हामीले चाहिँ कसरी के दिन्छौँ त दाना होइन भन्ने कुरामा चाहिँ मैले छुट्टाएको माउबाट छुट्टाएको बच्चाहरूलाई चाहिँ के के दिन्छौँ त भनेर मैले यो भिडियोमा राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा चाहिँ म बच्चाहरूलाई काँचो खुवाउँदिनँ है। एउटा कुरा तपाईँहरूले चाहिँ पहिल्यै योभन्दा अघिल्लो भिडियोतिर हेर्नुभएको छ भन्दा अलरेडी थाहा छ, हामीले चाहिँ काँचो खुवाउँदिनँ। अनि म त्यो छुट्टाएको बच्चाहरूलाई के के खुवाउँछौँ, के के एड गर्छौँ भिडियोलाई, त्यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू है। अन्तिमसम्म हेरेर साथ दिनु ल। मैले चाहिँ बच्चाहरूलाई के के खुवाउँछौँ त, म चाहिँ अहिले पकाउँदैछु बच्चाहरूको लागि। पकाइसके पछाडि पनि के के एड गर्छौँ त त्यो कुराहरू चाहिँ यो भिडियोमा रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। ल साथीहरू, मैले चाहिँ यहाँ चामल राखिसकेको छु है, हामीले भात खाने चामल। अनि त्यसपछि यहाँ टाउको खुट्टा थोरै मात्रै रहेछ, बिहान त्यहाँ सोधेको रहन्छ, यति मात्रै रहेछ, मैले यति मात्रै एड गरेँ अहिले। अनि त्यसपछि यसमा मैले लगाउँछु ज्वानो है। अहिले त चिसोको जाडोको महिना, जाडो भन्दा नि गर्मी त मौसम त गर्मी नै हो, भए तापनि झरी आउने यताउता हुन्छ होइन। अनि बच्चाहरूलाई चाहिँ चिसो लाग्ला भनेर चाहिँ म चाहिँ ज्वानो पनि एड गर्छौँ। अनि त्यसपछि यहाँ छ नुन है, नुन त चाहियो शरीरलाई त होइन, नुन राख्छौँ। अनि त्यसपछि यहाँ छ बेसार। बेसार त शरीरको लागि एकदमै धेरै राम्रो चिज हो साथीहरू है। बेसार हामीलाई कोरोना लागेको बेलामा बेसार खानु भनेर कति भन्थ्यो नि त होइन डक्टरले। अनि बेसार मैले एक चम्चा राखेँ, नुन राखेँ। अनि त्यसपछि यसमा मैले पानी राख्दैछु है, कति चाहिन्छ। यसलाई चाहिँ म मजाले अब सिटी लगाउँछु साथीहरू है। अब साथीहरू म चाहिँ यसलाई मजाले सिटी लाउँछु। अब एकछिन सिटी आउन दिने यसलाई है, फर्स्ट प्रोसेस। अनि म यसमा के के एड गर्छौँ फेरि पनि भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है साथीहरू। मैले चाहिँ यो बसालेँ। अब चाहिँ यो पाकिसके पछाडि म स्टोर रुममा जान्छौँ। अनि स्टोर रुममा गएर यसमा के के मिसाउँछौँ बच्चाहरूलाई भन्ने कुराहरू म हजुरहरूलाई यो भिडियोमा राख्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला है। हामी बच्चालाई चाहिँ आमाबाट छुट्याइसकेको बच्चालाई चाहिँ के के खुवाउँछौँ त भन्ने कुराहरू हजुरहरूले यो भिडियोबाट चाहिँ जान्न सक्नुहुनेछ।
साथीहरू यो चाहिँ पाक्यो है। ल साथीहरू मैले चाहिँ यो पाकिसक्यो है। बाहिर पानी आइरहेको छ, टिन कराइरहेको छ माथि, आवाज राम्रोसँग सुनिराख्नु भएको छैन होला हैन। अनि मैले चाहिँ यो अब पाक्यो, ए टाउको खुट्टा चामल है, ज्वानो मैले अघि देखाइसकेँ तपाईँहरूलाई। अनि चाहिँ म यसमा खन्याउँछु अब। मजाले पाक्यो यो चाहिँ। ओ यसलाई यहाँ लगाउँछु। मैले यो पकाएको चाहिँ यहाँ लगाएँ अब। अनि यो भयो होइन साथीहरू, यो पाकेको भयो है। चलाउनु चाहन्छु। अनि त्यसपछि यो चना केराउ यो चाहिँ उसिनेको, काँचो होइन है साथीहरू। काँचो किन दिँदैन भने नि काँचोले चाहिँ बच्चाहरूलाई डायरिया हुने समस्या एकदमै धेरै हुन्छ। त्यो भएर चाहिँ यो गेडागुडी पनि उसिनेकै हो है, यसलाई मिसाइदिन्छ। गेडागुडी त चाहियो नि होइन, बच्चा त बच्चै हो। अनि त्यसपछि यो चाहिँ गाईको दुध साथीहरू है, गाईको दुधमा ल गाईको दुध लगाएँ। अब चाहिँ म यहाँ घरमा भएको चिजहरू सबै मिक्स गरिसक्यो। अब चाहिँ म उता गएर फेरि दाना पनि एड गर्छौँ यसमा है बच्चाहरूको लागि। अब भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब चाहिँ हामी फार्मतिर जाऊँ है त साथीहरू, स्टोर रुममा जाऊँ अनि त्यसपछि फार्मतिर जानुपर्छ, हामी सँगै काम गर्नुपर्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। ल साथीहरू म चाहिँ अहिले स्टोर रुममा आइसकेको छु, दाना बनाउने ठाउँमा। तपाईँहरूले यहाँ के के मिसाएँ अघि त हेर्नु भइसक्यो होइन। अब म चाहिँ यसमा फेरि के मिसाउँछु त, दाना है। यो दाना यति मिसाउने हो, दाना मात्रै खाँदैन काम छैन साथीहरू है। दाना मैले यति हालेँ। अनि त्यसपछि यो चाहिँ पाकेको खोले है, यसमा चाहिँ सिस्नो अनि देख्न सक्नुहुन्छ तपाईँहरूले यो के अरे के भन्छ गहुँ है, डल्लै गहुँ उसिनेको क्या, सिस्नो गहुँ अनि दालको छिर्काहरू होइन, तिनीहरू चाहिँ मिसाएर अनि नुन राखेको छ यसमा पनि पकाएको है, पकाएको खोले। यो पनि पाकेकै हो है साथीहरू, यो पनि पाकेकै हो। मैले चाहिँ अब यसलाई मजाले एड गर्छौँ। ल यो चाहिँ बच्चाहरूको लागि दाना भयो। बच्चाहरूलाई चाहिँ साथीहरू यहाँ टोटल्ली मैले जति पनि मिक्स गरेको छ नि यो चाहिँ सबै पाकेको कुरा मात्रै छ है। तपाईँहरूले देखिसक्नुभयो, मैले चाहिँ काँचो केही पनि लगाएको छैन। दाना भन्छ भने दाना त अलरेडी बजारबाटै पाकेर सबै फिनिसिङ भएर आएको हुन्छ होइन, दाना त पाकेकै हुन्छ। अनि हाम्रो घरको लोकल चिजहरू पनि मैले सबै पकाएको छु। बच्चालाई चाहिँ काँचो दिन किन हुँदैन भनेपछि चाहिँ उनीहरू भर्खरै आमासँगबाट चाहिँ दुध छुटेर भर्खर अन्नामा होइन दानामा लागेको हुन्छ नि त, अनि काँचो पिठोहरू दिँदाखेरि चाहिँ उनीहरूलाई चाहिँ डायरिया हुन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ सकभर सबै कुरा केही महिनालाई केही समयलाई चाहिँ पाकेको मात्रै दिन्छौँ। ठुलो भइसकेपछि त काँचो पनि खान्छ है। अहिले हाम्रो जुन ठुलो माउहरू छ, ठुलो माउहरूलाई चाहिँ हामीले काँचो पाकेको दुवै मिक्स गरेर दिँदा उनीहरूलाई समस्या हुँदैन। बच्चामा चाहिँ अलिकति केयर गर्नुपर्छ, चाहे मान्छेको होस् चाहे पशुको होस्, बच्चा भन्ने बच्चै हो साथीहरू। त्यो भएर चाहिँ मैले बच्चाहरूको लागि चाहिँ दाना अलरेडी रेडी भयो। हामी चाहिँ यसरी दिन्छौँ है साथीहरू बच्चाहरूको लागि। बच्चाहरू चाहिँ अहिले यति तिनवटा माउको छुटेको छ, त्यो माउ बच्चाहरूको लागि चाहिँ दाना रेडी भयो। अब चाहिँ म ठुलोहरूलाई पनि बनाउँछौँ दाना। अनि त्यसपछि बच्चाको माउहरूको चाहिँ खोर सबै सफा गरेर चाहिँ ठुलोहरूको चाहिँ पानी मात्रै फेरिदिन्छौँ होइन। अनि जुन छुट्टाको बच्चा अनि बच्चासँग माउ छ नि, माउ र बच्चासँगै भएकोहरू त्यस्तोहरूको चाहिँ सबै खोर बिहान बेलुकै सफा गरिदिनुपर्छ। अनि ठुलोहरूको त एक टाइम मात्रै सफा गर्दा पनि फरक पर्दैन, ठुलोहरू त सिङ्गल बस्ने हो, उनीहरूले त्यस्तो फोहोर पनि गर्दैन। बेसी फोहोर गर्ने भनेको चाहिँ बच्चाहरूले हो। त्यो भएर चाहिँ बच्चाहरूको चाहिँ बिहान बेलुकै सफा गर्छौँ।
अब चाहिँ हामी दाना बनाइसक्यौँ बच्चाहरूको लागि। म अब ठुलोहरूको लागि दाना बनाउँछौँ अनि फार्ममा जान्छौँ, सरसफाइ गरेर दाना खानिदिन्छौँ। यो दाना भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त साथीहरू। भन्नु है साथीहरू, म चाहिँ फार्ममा आइसक्यो। आमा कस्तो अप्ठ्यारो भयो। दाना सबै माउहरूलाई बच्चाहरूलाई सबैलाई रेडी गरेर म चाहिँ फार्ममा आइसक्यो। अब बच्चाको माउहरू अनि छुट्याएको बच्चाहरूको चाहिँ हामी बिहान बेलुकै सफा गर्छौँ। सफा गरेर चाहिँ दाना हालिदिन्छ। साथमा छोरी छिन्, मेरो छोरी पनि हेर्नु न ऱ्याङ्क ओढेर। सानो के गर्नुभएको तपाईँ? टोपी लाउने? ल छोरी पनि टोपी लाउने रे। ए ल मेरो छोरी पनि हिँड्छे। ल अब चाहिँ हामी तल फार्मबाट दाना पानी दिँदै दिँदै आउँछु साथीहरू।
नसमा नसमा।
ल छोरी, यहाँ माथितिर दाना देखेर रगरग हुँदैछ। अब तलबाट आएपछि मात्रै पाउँछ है तिमीहरूलाई। पानी आएर बाटो चिप्लो चिप्लो छ। यहाँ राखौँ अब। यो नगर्नु यो भिडियो
शिवपुरीको बच्चाहरू
है।
ल
यिनीहरूको त पराल फेर्नुपर्ने छ क्या।
फेरमा
पुट्टापुट्टी पराल पुरै ल्याप ल्याप बनाएछ नि त तिमीहरूले त। पराल चिसो बनाएछ, पराल चिसो बनाएछ। अर्को पराल हालिदिनु पर्छ।
छेरेन छ यिनीहरूलाई त।
छेरेर
अब राम्रो भयो त बच्चाहरू त पठाउने बेला भयो।
भयो साथीहरू, राम्रो बच्चाहरू राम्रो भयो। अब भटाभट अर्डर गर्नु है तपाईँहरू। यो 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 भन छोरी। मेरो छोरी यो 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 भन्दैछ। दाना मजाले खान्छ है, बिहान हालेको दाना एउटै छैन है भाँडोमा। मजाले दाना खाने भयो है यिनीहरू।
यसको बच्चाहरू नि राम्रो हुर्क्यो है।
छोरी यिनीहरू
ऐ छवटा छैन कि सातवटा? सातैवटा के हो?
सातैवटा
सातैवटा छ नि यसको त बच्चा है। मरेन नि एउटा नि। एउटा चाहिँ हलुको थियो, मर्ला कि भने मरेन त्यो पनि यार। राम्रो बाँच्यो यार।
भाग्य आयु लामो लिएर आउनेहरू त जसको सुकै परिस्थितिमा पनि बाँच्छ हौ।
हलुको
हेर्नु है साथीहरू, मेरो छोरी कहाँ चढ्यो। छोरी के भएको?
यो बच्चाहरू अलिक छेर अलिक कम भयो कि फेरि छेर दुईवटा छेरा छेरा त होइन, खेत हग्या डल्लै हगेछ।
एउटा जति छेरेको अर्को सबै राम्रो के त हो
त छेरा त होइन चाहिँ
यो बच्चाहरू आमासँग दाना खान्छ अलिअलि, अनि दाना खाने बेलामा
कस्तो दुध र ग्यासको दुध आउने है आउने।
यिनीहरूले दुध आउँछ नि। है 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 अब अर्को बनायो। ए यिनीहरूको सबै रहेछ। अब सबै चाहिहाल्यो, सबै पानी सफा गरिदिने, दाना हालिदिने। हजुर सबै रहेछ। खै सानो खै पानी टक्कै सफा गर्ने।
उतापट्टि होइन, यसले खोलेको त भाग्छ नि तिम्रो ढकाल्ने फेरि। ढकाल ढकाल मम्मी ढकाल्नु पर्दैन त। आऊ भन्छ, आऊ यिनीहरूलाई यो भन, यो भन, यो यो भन्छ नि।
छोरी सानो नलगाऊ, भयो भयो। खै यो अहिले चिसो पराल मात्रै ठिक हो क्या। मम्मी यहाँ अझै गर्ने बाँकी छ, अझै छैन होइन।
पर्दैन
खै सानो खै खै यो पराल फाल न, खै छोड न।
नसमात्न त्यो। यो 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 यो
छोरी छोड न, पानी सफा गर्नु पऱ्यो यिनीहरू।
त्यो छवटै भाले, ओ छवटै भाले पानीमा हगे मुत्याएर है।
सबै छ नि यिनीहरूले पानीमा,
अलिक सफा
त्यही भएर पानी सफा गर्नु।
हजुर
साथीहरू मैले चाहिँ पानी सफा गरिदियो, चिसो परालहरू निकालिदियो। अब चाहिँ यो टिटानसको औषधि छर्दैछ यिनीहरूलाई।
हेर्न भयो, पानीमा नि छ भयो।
भयो होला
अलिक छिटो भन्नु, अलिक पम्प गर्न त हावा सकेपछि कहाँ हुन्छ त नि।
खै होइन हो, त्यो त्यस्तै भयो
पानी होइन के फोहोर।
पनि। छोरी छोड न ल। बिहानको दाना पनि राम्रोसँग नखाएर रहेछ, दाना बढी भएको नि तिमीहरूलाई। ल
छोडेर बदमासहरू। ल ल खाऊ है चाहिँ बच्चाहरूलाई, ल खा, ल बच्चाहरू खा, ल खा। यो बच्चाहरू पनि खान्छ, आमाले खाइदिन्छ बरु। खाऊ छोरी, के भयो होला?
किन यता ल्याएको त्यहाँ तेरो त्यो नहाल्ने?
ल खाऊ है खाऊ। यो माउहरूले मजाले खान्छ दाना, दाना मजाले खाने माउहरूको दुध पनि आउँदो रहेछ कि। दाना खान अलि किचकिच गर्ने माउहरूको चाहिँ दुध नआउने रहेछ होइन। दाना मजाले जति हालेछ त्यति खाने माउहरूको त मजाले आउँदो रहेछ हौ दुध। यो मान्छेहरूलाई यस्तो हेर्नु न, बच्चा सातवटा बच्चा कति राम्रो छ अनि दाना पनि सर्लक्क खान्छ। ल यसले दानाको दाना छोडेन, यहाँ के भएछ ल। छोरी यिनीहरूलाई पराल हालिदिनु पऱ्यो नि। ल अर्कोहरूलाई नि अहिले ल्याएर खर्च।
कुनामा अड्डे सबै पराल त जालीमा।
दाना हालिरहेको थियो, हेर्नु त यहाँ यो फुस्केर भागेर माथि फार्ममा आइपुग्यो हामी चाहिँ। फुस्केर भागेर यो माथि फार्ममा आएको यसलाई अब जानु। अब यो दाना हाल्दै थियो फुस्केर एकछिन। अब यसलाई तल हाल्न जाँदैछौँ हामी। आउन बुइ बुइ ढोका, म पराल हाल्न गएको फुत्त निस्किहाल्यो त। अनि यो कम्पाउन्ड भएन भने त यिनीहरू त भाग्छ साथीहरू। हाम्रो अस्ति कम्पाउन्डबाट त गयो।
पानी किन बन्द नगरेको फेरि? पानी बिछ्यो है।
छोरी यहाँ बस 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 छिटो। यो अर्को यसलाई बदमास साथीहरू दाना खाएर ऊ चाहिँ भाग्नुपर्ने। ल ल बस अन्त भागेर एकछिनमै माथि घर पुगेको छोरी।
ल
ल भयो, ल ल हिँड, ल ल हिँड हिँड।
ल
अब साथीहरू तल चाहिँ सक्यो, अब माथिको पालो। एकछिन दुःख दियो बच्चाले, खुरुखुरु माथि यो बाटो बाटै गयो, माथि फार्ममा पुग्यो। उसको आमा माथि थियो, आमा माथि छ भनेर थाहा पायो क्या त्यसले। अनि फेरि ल्याएर राख्यो। अब चाहिँ माथि फार्मको पालो। मेरो छोरी चाहिँ यहाँ हामी जहाँ गयो त्यही रेनकोट लाएर जानु।
नसम्म हातले।
के भयो? बँदेल फुस्केको है छोरी है? ए
बजेटको नानी फुस्किएको आजकल देख्यो।
के फुस्केको रे सानो? हो समाउनु भयो? कसले समाउनु भयो? बाबाले? ए हो, कसको? नानीको बाबा होइन होला? हो ए ल ल ल। अब हामी माथि फार्ममा दाना हाल्छौँ साथीहरू। माथि फार्ममा चाहिँ यहीँ दाना खान सबैजना रकरक भइसक्यो। मैले त हेर्नु दानाको भाँडाहरू त्यही फालेर आएको बच्चा भागेर समाउनलाई। अब यहीँ ऐ दाना खान्छौ? दाना खान हेर्नु सबै अब टाइम भयो नि त उनीहरूको दाना खाने, सकसक हुँदैछ दाना खानलाई।
ल
पानी हालेर
ए तिनवटा बच्चा नि आउँछ नहो किन क्या यार?
है यसको दुध कम आउँदो रहेछ क्या, दुध आउने माउहरूको बच्चा।
खै थाहा छैन। यसले तार पनि चलाइछ कतिको त्यो बसेर मजामा।
त्यसो भए
भगवान्।
सक्यो।
केटाकेटीहरू।
त्यत्रो त्यत्रो खाँदैन, त्यत्रो बेलुका धेरै खाँदैन।
अब यो माउको पाला साथीहरू, अब 8-9 दिनपछि चाहिँ, 8-9 दिनपछि यो माउ जन्मिन्छ। अनि यसको लगत्तै 2 दिनपछि होला है, अर्को यो 2 दिनपछि फेरि अर्को माउ जन्मिन्छ। अब चाहिँ यिनीहरू साउनको 8-9 बजीतिर जन्मिने माउहरू यिनीहरू चाहिँ। ल जन्मिने माउहरू यिनीहरूले के गरी जन्मिन्छ तपाईँहरू भिडियो हेर्न नछुटाउनु होला, म हाल्छु।
नखान। के भयो म त यार दुध? पानी कति लगाउन अहिले? पहिले सिकाउँदा हुर्कायो, अझै बाहिर राख्ने।
पानी खाऊ। मैले अस्ति नैको भिडियोमा मैले दाना हालेँ अनि मम्मी आइपुग्नु भएको थियो क्या, अनि अब पानी चाहिँ मम्मीले हाल्नुहुन्छ भनेर मैले त्यो मम्मीले पानी हालेको चाहिँ भिडियो चाहिँ
आची बिच छ भने।
नखिचेको। अनि दाना त हाल्नु भयो, पानी त हाल्नु भएन नि त दिदी भनेर कमेन्ट गर्नुभएको थियो।
छोरी बिच छ के त्यसो न।
फेरि आज नि पानी हाल्नु भएन नि त भन्नु होला।
त्यो बढाएर नि त्यो आची यतापट्टि।
बदल फुस्केछ देखिन्छ बच्चाको आमा फुस्केछ।
त्यो बामा पर्दैन।
भयो ल साथीहरू, फार्मको काम चाहिँ सकियो।
बोक्दैन। आऊ
हजुर, ए मेरो छोरी र म यहाँ ऱ्याङकोट ओढेर ऱ्याङकोट लगाएर अब छोरी छोरीले बुइ गर्ने नलाउनु छोरी मम्मी यो आऊ बुइ बुइ। बेलुकाको हाम्रो फार्मको काम सक्यो भन्न सानो, हामीले बँदेललाई सबैलाई दाना हाल्यो भनिदिनु। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो भनिदिनु न। हाम्रो भिडियो सब्सक्राइब गरिदिनु ल भन। म सानो बेबी हो नि भनिदेऊ। नमस्ते गरिदिनु, नमस्ते माया गरिदिनु आफै। ल हामी घर गएको ल भन्नु। ल हिँड न छोरी, मम्मी यहाँ गेट लाउनु पऱ्यो नि त। ल त हिँड ल मम्मी, यहाँ गेट लाउनु पर्छ नि छोरी। ल साथीहरू, म चाहिँ फार्मबाट आएर नि सरसफाइ टक्क गरेँ, नुहाएँ अनि मिठो चिया पनि खाएँ है। पानीमा यस्तो भिजिरहेको थियो नि त, चिसो चिसो पनि भएको थियो, नुहाइदिएँ त्यो माथि अनि मिठो चिया पनि खाएँ। अनि त्यसपछि चाहिँ म चाहिँ अहिले गाई दुहुन जाँदैछु। गाई पनि छ नि त हाम्रो, गाईलाई चाहिँ अघि मैले घाँस पानी दिइसकेको छ अनि उसलाई अघाइसकेको छ। अनि म चाहिँ गाई दुहुन जाँदैछु बाल्टी बोकेर। यहाँ चाहिँ बाल्टी छ। अब झमक्क साँझ पर्न लाग्यो साथीहरू, 6:30 पनि भयो है, साँझ साँझ पर्न लागिसकेको छ। म चाहिँ गाई भएको ठाउँमा आइपुग्न लाग्यो। गाई चाहिँ यहाँ छिटो दुहुनु मलाई दुध भन्दैछ, मैले अघि नै सफा गरेर गएको, ऊ फेरि त्यस्तो बनाइसकेछ। छिटो दुहुनु छिटो दुहुनु भनेर कराउँदैछ। बत्ती बाल्नु पर्यो। म चाहिँ गाई दुहुँदैछु, क्यामेरा समाउने मान्छे छैन साथी अहिले चाहिँ। अघि त बुढा हुनुहुन्थ्यो, बुढा फेरि त्यहाँ नानीहरूलाई खानासाना खुवाउने यताउता गरिराख्नु भएको छ। ल यता आइज, यता आइज, सर न हौ। यसलाई त म सर सर। हाम्रो चाहिँ गाई छ, यो बच्चाहरूलाई दुध दिनुपर्छ नि त साथीहरू, त्यो भएर यो गाई नपाली त हुँदैन हामीलाई त, के गर्नु र। म चाहिँ दुध दुहुँदैछु ल। भाइ नचला है नचला, चल्ने होइन नि फेरि, थप्पड पो खान्छ फेरि चल्यो भने त। च्यामका च्याम लगाएर नि नचला है। म चाहिँ ल साथीहरू दुध दुहेँ। यो चाहिँ 10 लिटरको बाल्टी हो, ठ्याक्कै आधी छ, 5 लिटर दुध छ हाम्रो गाईको चाहिँ। बिहान बेलुका बिहान बेलुका गरेर 10 लिटर दुध चाहिँ छ। त्यहाँ आयो, 10 लिटरको आधा छ यो बाल्टी चाहिँ, 10 लिटर दुध छ दिनमा। अब म चाहिँ यसलाई घाँस हालिदिन्छु। घाँस खाने हो? दुध दिन ढिलो गऱ्यो भने आ आ गरेर कराउँछ यो, अघिदेखि कराएर। यता घाँस ल खा, यसको बच्चालाई पनि हालिदिनु पर्यो नि त, यसको बच्चा पनि छ नि त फेरि। ल खा घाँस अब झन्डै चिप्लो, कति चिप्लो हो। ल साथीहरू, म चाहिँ अब यता फार्मतिर बेलुका साँझको बत्ती बालिदिनु पर्यो फार्ममा। तल त अघि बालिराखेको, यहाँ माथितिर चाहिँ बालेको छैन। ए ऐ के गर्दैछ? अँधेरो भयो है, म बत्ती बालिदिन्छु। यो बच्चाहरूको चाहिँ यहाँनिर छ बत्ती बाल्ने ठाउँ, यहाँ छ। ल यता चाहिँ बालिदियो, यता बल्यो, यता चाहिँ बल्यो। अब यता यता बालिदिनुपर्छ। ओइ के गर्दैछ? दाना खाएर सुतिसक्यो? ए पानी पनि बनाउनु भन्दैछ। ल सबै सुतिसकेको साथीहरू दाना खाएर। ल साँझको बत्ती बालिदियो मैले। सुतिसक्यो? ए दाना खाएर अघि सुतेछ हेर्नु सबजना। ए बच्चाको आमा पनि यहाँ बच्चा लिएर सुतेछ। अनि यतातिर सबै सुतेछ है, भालेहरू सुत्यो। आबै सब सुतेको हेर्नु न। ए सबै सुतिरहेछ, सबै सुतेछ सुतेछ। ल ल ल ल ल ल सुत सुत सुत। ए सबजना सुतेछ। तल फार्ममा पनि अघि नै त बाल्न त बाले हो, एकचोटि हेर्न जानु त पर्ने हो फेरि। यो त्यो माउ चाहिँ किन उठिरहेछ? तल दाना पुगेन होइन, यहाँ उभिरह एउटा चाहिँ यो गुन्डुनी त उभिएर बस्दो रहेछ। मेरो हात त्यो दुध दुहेको त्यो नौनी लगाएको चिल्लो भयो। किन उभिएको? ऐ यो चाहिँ अब 8-9 दिनपछि जन्मिन्छ साथीहरू, यसको डेट चाहिँ आउन लाग्यो अब है। ल साथीहरू यस्तै छ भिडियो, के कस्तो लाग्यो तपाईँहरूलाई है। अनि तल फार्ममा चाहिँ अघि बत्ती बालेको होस् नजाने, अहिले फेरि ड्याडी मम्मी आएर जानु त भइहाल्छ, किन गइरहनु नि। ड्याडी मम्मी आएर एकचोटि फार्ममा नहेरी चित्तै बुझ्नुहुन्न उहाँहरूलाई। आइ सुत्नु पर्दैन हेर्न, यिनीहरू चाहिँ अगाडि आएर पुत्रु पुत्रु भइरहेछ त। साथीहरू त सुत्यो त, सुत्यो। ए यिनीहरू चाहिँ सुतेछ। ल साथीहरू आजलाई चाहिँ यति नै गरौँ ल। के कस्तो लाग्यो तपाईँहरूलाई? अब चाहिँ म गएर दुध पकाउनु पर्ने हुन्छ, दुध दुहिसकेँ मैले, हजुरहरूले हेरि पनि सक्नुभयो है। अनि साथीहरू भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो चाहिँ दिनहरू यसरी नै बित्छ साथीहरू है। जहिले अब बिहान फार्ममै काम गर्ने, बेलुका फार्ममै काम गर्ने, यस्तै यस्तै हुँदैछ। आजभोलि चाहिँ बच्चाहरू एकदमै धेरै स्याहार्नुपर्ने हुन्छ। यो बेलामा चाहिँ आमासँग छुट्याइसकेपछि अलिकति दिनभरि भने जस्तै घरमा हेर्नुपर्ने हुन्छ, नत्र भए त बच्चाहरू नभएको बेलामा त त्यस्तो धेरै हुँदैन। बिहान बेलुका काम गरे पुग्छ, दिनभरि जहाँ गए पनि फ्री हुन्छ। अब बच्चाहरू भएको बेलामा चाहिँ एकदमै धेरै टाइम दिनुपर्छ। त्यो भएर चाहिँ 1-2 महिनालाई गाह्रो हुन्छ। बच्चाहरू फेरि हुर्केर बेचिसकेपछि त फेरि 2-4 महिनालाई आनन्द हुन्छ। साथीहरू यस्तै छ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले साथ सपोर्ट माया दिनुभएको छ र त म यसरी भिडियो बनाइराखेको छु है। फेरि भन्दै अर्को भिडियोको साथमा हजुरहरू सामु उपस्थित हुने नै छु। अहिले चाहिँ यो भिडियोबाट बिदा लिन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लट्स अफ माया साथीहरू, बाई बाई।